गभर्नरमा नौटंकी र गाई जात्रा किन भएको हो? प्रधानमन्त्री केपी शर्मा ओलीजी गभर्नर नहुँदा देशमा पर्ने सङ्कट के हो, आर्थिक सङ्कट कस्तो हुन सक्छ भन्ने कुरा बुझ्नुहुन्न। अझ बढावा दिएको छ र अझ नकारात्मक सन्देश गइराखेको छ गभर्नरको नियुक्तिको ढिलासुस्तीले। म सरकारलाई खबरदारी गर्न चाहन्छु कि यो अन्यलता गरेर तपाईहरुले दिन खोजेको सन्देश के हो? नेपाल ब्ल्याकलिस्टतर्फ जाँदैछ, ब्ल्याकलिस्टले नेपाललाई अर्को खालको खाडलमा हाल्न सक्छ। दर्शकवृन्द नमस्कार, म ज्योति किरण। पछिल्ला ज्वलन्त विषयहरूमा केही सम्पादकीय दृष्टिकोणहरू मैले राख्दै आएको छु र आज पनि यो निरन्तरताको रूपमा मैले यो अर्को विषयमा तपाईहरुका बीचमा केही विमर्शहरू गर्न खोजिरहेको छु। देश धेरै किसिमका अप्ठ्याराहरूमा छ। मुख्यतः देशको छवि अप्ठ्यारोमा पर्दै गएको छ र अहिले सङ्क्रमणकालीन न्यायका कुराले, ग्रे लिस्टका कारणले, अब हुन सक्ने ब्ल्याक लिस्टको जोखिमका कारणले हामी अत्यन्तै अप्ठ्यारो स्थितिमा गइराखेका छौँ। र सँगसँगै अर्को अप्ठ्यारो हामीलाई अहिले के थपिएको छ भने यो दक्षिण एसिया फेरि युद्धमा जाने हो कि, अब भारत पाकिस्तानको युद्धले हामीलाई अर्को खालको सङ्कटमा हाल्ने हो कि भन्ने खालको अर्को चुनौती पनि सँगसँगै आएको छ। र यी सबै चुनौतीहरूलाई बुद्धिमत्ताका साथ सामना गर्नुपर्नेछ नेपालले, नेपाल सरकारले, र सुशासनका माध्यमबाट जवाफ दिनुपर्नेछ धेरै कुराको। जस्तो मुलुकलाई ग्रे लिस्टबाट माथि उठाउनका निम्ति अब सरकारले सुशासन मार्फत सन्देश दिन सक्नुपर्नेछ। तर यहाँ सुशासन दिने भन्दा पनि सुशासन कल्पनाको विषयसम्म बन्न सकिरहेको छैन। त्यसको ज्वलन्त उदाहरण अहिले गभर्नर नियुक्तिको कुरा बन्न गएको छ। नेताहरूको, मन्त्रीहरूको सम्पत्तिको पारदर्शिताको कुरा विषय बन्न गइराखेको छ। अहिले चाहिँ प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको पारदर्शितालाई गोप्य राख्ने कुराले सुशासनलाई आफैमा चुनौती दिइराखेको स्थिति छ। र त्योभन्दा पनि जटिल कुरा आजको सम्पादकीय दृष्टिकोणमा मैले विशेष गरी गभर्नरको नियुक्तिको विषयलाई जोड दिन खोजेको छु। गभर्नरको नियुक्ति भएन भने या गभर्नरको नियुक्ति समयमा नहुँदा कस्ता खालका सङ्कटहरू आउँछन् भन्ने कुरा दर्शक श्रोताहरूलाई मैले राख्न खोजिरहेको छु र यो जान्नु जरुरी भएको छ। धेरै मौनताहरू रहे किनभने सरकारले यो पक्कै गर्छ, सरकारले एउटा सुझबुझका साथ एउटा योग्य र सक्षम व्यक्तिलाई गभर्नर जस्तो जिम्मेवार पदमा लैजान्छ भन्ने धेरै अपेक्षाहरू थिए। तर आजसम्म यही गभर्नर पदमाथि राजनीति भइराखेको छ र यो अत्यन्त ढिलो भइराखेको छ। जुन नेपालको आर्थिक हिसाबले नेपाल जुन खालको एउटा अप्ठ्यारो ठाउँमा, अन्तर्राष्ट्रिय रूपमै अप्ठ्यारो स्थितिमा छ, त्यसलाई अझ बढावा दिएको छ र अझ नकारात्मक सन्देश गइराखेको छ गभर्नरको नियुक्तिको ढिलासुस्तीले। म सरकारलाई खबरदारी गर्न चाहन्छु कि यो अन्यलता गरेर तपाईहरुले दिन खोजेको सन्देश के हो? नेपाल ब्ल्याकलिस्टतर्फ जाँदैछ, ब्ल्याकलिस्टले नेपाललाई अर्को खालको खाडलमा हाल्न सक्छ भन्ने कुरा अर्थशास्त्रीहरूले, यसका विज्ञ व्यक्तिहरूले, सचेत बौद्धिक वर्गहरूले, नागरिक समाजले खबरदारी गरिरहँदा र यो खालको जटिलता आफ्ना सामुन्यमा हुँदै रहिरहेको अवस्थामा अझै त्यसैलाई बढावा दिने गरी यो गभर्नरमा नौटंकी र गाई जात्रा किन भएको हो भन्ने कुरा लगभग बुझिएको छ। तर यसको असर के हुन सक्छ, गभर्नर समयमा नियुक्त नहुँदा देशलाई कस्तो किसिमको अप्ठ्यारो हुन सक्छ भन्ने कुरातर्फ नागरिकहरू, आम नागरिकहरूलाई त्यो पर्याप्त जानकारी नहुन पनि सक्छ। त्यसकारणले यो ढिलासुस्तीले कति गम्भीर अर्थ राखेको छ भन्ने कुरा तपाईहरूका बीचमा राख्नका लागि मैले आजको सम्पादकीय दृष्टिकोणलाई यो विषयमा केन्द्रित गरेको छु र म गभर्नरको नियुक्ति समयमा नगरिनुको यो कमजोरी, सरकारको जुन ढिलासुस्ती छ यसलाई तत्काल सुधार्न र यो तत्काल गभर्नर नियुक्त गर्न सरकारले आवश्यक छ र यसमा गरेको ढिलासुस्तीले गम्भीर किसिमको नकारात्मक सन्देश गइराखेको छ र सरकारले यसमा ढिलासुस्ती गर्नु हुँदैन भन्ने कुरा खबरदारीपूर्ण तरिकाले यो कुरा राख्दै गभर्नर के हो, गभर्नर नियुक्ति नहुँदा देशलाई कस्तो असर हुन्छ भन्ने विषयलाई म तपाईहरुका बीचमा राख्न चाहन्छु। सर्वप्रथम गभर्नर नियुक्ति यति महत्त्वपूर्ण छ देशको लागि, यो ढिलासुस्ती हुँदा यति नकारात्मक असर पर्छ सिङ्गो देशलाई कि यसले आन्तरिक रूपमा मात्रै होइन बाह्य रूपमा पनि अत्यन्त जटिल किसिमको सङ्कट पैदा गर्न सक्छ र नेपाल त्यो दिशातर्फ गइराखेको छ। विगत ग्रे लिस्टमा पर्नुका कारण पनि अपारदर्शिता, भ्रष्टाचार र आर्थिक अनियमितताका कारणले नै हाम्रो विगत ग्रे लिस्टमा पुगेको हो। अब ब्ल्याक लिस्टमा पार्नलाई यो सरकार नै लागि परिरहेको त होइन भन्ने खालको प्रश्न यो गभर्नरको नियुक्तिको ढिलासुस्तीले देखाइराखेको छ र यो ढिलासुस्ती हुँदा के हुन्छ भन्ने विषय म तपाईहरुलाई राख्न चाहन्छु बुदागत रूपमा। एउटा त यसले नीतिगत अनिश्चितता नै पैदा गरेको छ। गभर्नर समयमा नियुक्ति नहुँदा यसले नीतिगत अनिश्चितता पैदा गर्छ। जस्तो गभर्नर केन्द्रीय बैंकको चाहिँ प्रमुख कार्यकारी भूमिकामा रहेको हुन्छ, उनी प्रमुख कार्यकारी हुन्। त्यसकारणले गभर्नर प्रमुख कार्यकारी हुने कुरा बैंकको, केन्द्रीय बैंकको प्रमुख कार्यकारी नै नहुँदा कस्तो खालको असर हुन्छ त्यो तपाईँ हामी सबैले मनन गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। र उनी र मौद्रिक, देशको मौद्रिक नीति, विदेशी विनिमय नीति, वित्तीय स्थायित्व र भुक्तानी प्रणालीको नियमनका लागि जिम्मेवार हुन्छन् गभर्नर। वास्तवमा यो अवरुद्ध हुन्छ गभर्नर नियुक्त नहुँदा। र अर्को समयमा गभर्नर नियुक्त नहुँदा यी महत्त्वपूर्ण क्षेत्रमा नीतिगत अनिश्चितताहरू चाहिँ अगाडि छाउँछ, नीतिगत अनिश्चितता छाउँछ र नयाँ नीति निर्माणमा ढिलाइ हुन्छन्, नयाँ नीति निर्माण गर्ने अवस्था रहँदैन र पुराना नीतिहरूको कार्यान्वयनमा समेत चुनौती खडा हुन्छ, अन्यलता छाउँछ र यसले समग्र आर्थिक गतिविधिलाई नै एउटा चाहिँ प्रभावित गर्छ। र सबभन्दा महत्त्वपूर्ण असर चाहिँ गभर्नर समयमा नियुक्त नहुँदा नीतिगत अनिश्चितता चाहिँ पैदा हुन्छ र यस्ता खालका असरहरू देखा पर्छन्। अर्को छ यसैको सन्दर्भमा अर्को छ आर्थिक स्थायित्वमा चुनौती। जस्तो गभर्नरले मुद्रास्फीतिलाई नियन्त्रण गर्ने, तरलता व्यवस्थापन गर्ने र वित्तीय प्रणालीको स्थायित्व कायम गर्ने खालका भूमिकाहरू चाहिँ गभर्नरसँग रहेका हुन्छन्। र वित्तीय प्रणालीको स्थायित्व नहुने हो भने वित्तीय प्रणालीको स्थायित्व नहुनुलाई नै एउटा तरलताको रूपमा हेरिन्छ र त्यसले गम्भीर किसिमको आर्थिक सङ्कट पैदा गर्ने हुन्छ। र अब यसलाई नियन्त्रण गर्ने, मुद्रास्फीति नियन्त्रण र तरलता व्यवस्थापन गर्ने र वित्तीय प्रणालीको स्थायित्व कायम गर्ने महत्त्वपूर्ण भूमिका चाहिँ गभर्नरमै रहेको हुन्छ र गभर्नरकै भूमिकाले त्यो निर्वाह गरेको हुन्छ। लामो समयसम्म गभर्नर पद खाली रहँदा र कार्यकारी गभर्नरले मात्रै काम चलाउँदा यी क्षेत्रमा कमजोर निर्णयहरू हुन सक्छन्, किनभने परिपक्व निर्णयहरू नहुन सक्छन्। यसले मुद्रास्फीति बढ्ने, बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको समस्या देखिने र समग्र वित्तीय प्रणाली नै अस्थिर हुने जोखिम रहन्छ। यो यति महत्त्वपूर्ण सङ्कट देखा परेको छ अहिले। र यी सङ्कटहरू चाहिँ बुझी बुझी जानी बुझिकन अहिलेको सरकारले किन पालिरहेको हो, यो सङ्कटतर्फ किन धकेलिरहेको हो गभर्नर पदलाई अनिर्णयको बन्दी बनाएर भन्ने कुरा चाहिँ आश्चर्य रूपमा आश्चर्यजनक बन्न पुगेको छ। के प्रधानमन्त्री केपी शर्मा ओलीजी गभर्नर नहुँदा देशमा पर्ने सङ्कट के हो, आर्थिक सङ्कट कस्तो हुन सक्छ भन्ने कुरा बुझ्नुहुन्न? के यसको सत्तासीन घटक दल नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको पङ्क्ति यो कुरा बुझ्दैन? के यो सरकार सञ्चालकहरूले संवेदनशील हुनुपर्ने विषय होइन? तर यहाँ कोही पनि संवेदनशील नभएको, बरु बजारमा पर्याप्त के चर्चा छ भने यो बडाबडमा यो पद लिलाम गरिएको छ भन्ने छ। अब यो कति सत्य हो यो अनुसन्धानको पाटो छ, तर यो पद बिक्रीमा राखिएको र बडाबडमा रहेको हुनाले यो समयमा निर्णय हुन सकेको छैन, नियुक्ति हुन सकेको छैन भन्ने एउटा कलङ्क बजारमा लागिरहेको छ। म नेताहरूलाई, मन्त्रीहरूलाई, अहिलेको सत्तासीन घटकहरूलाई यो जनतामा के उठिरहेको छ भन्ने कुरा जस्ताको तस्तै राखिदिएको मात्रै हो। यो मैले आरोप लगाएको भन्दा पनि जनतामा यो चर्चा व्यापक छ। तपाईहरू विचार गर्नुहोस्, यसको बारेमा निर्णय गर्ने सवालमा तपाईहरू संवेदनशील बन्नुहोस् भन्ने कुरा म विशेष आग्रह गर्न चाहन्छु। र यस्तै अब गभर्नर नहुँदा अर्को सङ्कट के हुन्छ त भन्दा लगानी र व्यापारमा नकारात्मक असर पर्छ। कसरी पर्छ भन्दा नीतिगत अनिश्चितता र आर्थिक अस्थिरताले स्वदेशी तथा विदेशी लगानीकर्ताहरूमा विश्वासको कमी ल्याउँछ। किनभने गभर्नरै नभइसकेपछि अनिश्चितता पैदा हुन्छ, विश्वासको सङ्कट उत्पन्न हुन्छ, उनीहरू लगानी गर्न हिचकिचाउँछन्। यसले नयाँ उद्योग, व्यापार, व्यवसाय विस्तार र रोजगारीको सिर्जनामा बाधा पुर्याउँछ। व्यापारिक वातावरण पनि प्रतिकूल बन्न जान्छ, जसले आयात निर्यात र समग्र आर्थिक प्रणालीमा नै प्रणालीको वृद्धिमा नै गम्भीर किसिमको असर पार्छ। यो त्यति संवेदनशील हुन्छ र यो सबै भूमिका गभर्नरको भूमिकामा निर्भर रहेका हुन्छन् यी कुराहरू। अर्को कुरा छ अन्तर्राष्ट्रिय सम्बन्धमा असर। अब अन्तर्राष्ट्रिय सम्बन्धमा सबभन्दा जटिल असर चाहिँ गभर्नर पदमा नियुक्ति नहुँदा अन्तर्राष्ट्रिय असर पर्छ। किनभने विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष सँगको सहकार्य डिल गर्ने कुरा चाहिँ गभर्नरसँगै रहेको हुन्छ। जस्तो केन्द्रीय ब्याङ्कको प्रमुखको रूपमा गभर्नर रहेका हुन्छन् र यी विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय कोष र अन्य देशहरूका केन्द्रीय ब्याङ्कहरूसँग समन्वय गर्ने काम पनि गभर्नरले नै गर्नुपर्ने रहन्छ। तर यो अवरुद्ध हुन्छ। यो गभर्नर पद नहुँदा आज यो भूमिका अवरुद्ध भएको छ र यो एउटा गम्भीर किसिमको सङ्कट हो मुलुकको अर्थतन्त्रका लागि। अब विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषसँग नै छलफल गर्ने, उनीहरूसँग चाहिँ समन्वय गर्ने खालको समन्वयकारी भूमिका नै अहिले नेपालको अवरोध भएको छ। भनेपछि यो कति गम्भीर किसिमको अपराध राज्यबाट भइराखेको छ भन्ने कुरा दर्शक श्रोताहरूले बुझ्नुपर्छ र नेताहरू समयमा सचेत हुनुपर्छ। यसले यस्तै गर्दै जाने हो भने र यस्तै प्रवृत्ति अन्तर्राष्ट्रिय रूपमा यस्तै सन्देश दिँदै जाने हो भने अब हामीलाई ब्ल्याक लिस्टमा पर्नबाट कसैले रोक्ने छैन। त्यसकारण नेपाली जनताले सचेततापूर्वक खबरदारी गर्नुपर्नेछ, बौद्धिक पंक्तिले खबरदारी गर्नुपर्नेछ र यो गभर्नर पदका पछाडिको ढिलासुस्ती र यो लाचारी, यो खालको अकर्मण्यता बारे जनताले बुझ्नुपर्छ र यो किन भइराखेको छ भन्ने कुरामा खबरदारी गर्नु आजको अत्यन्त आवश्यक विषय बनेको छ। किनभने अहिलेसम्म धैर्य गरियो, पक्कै पनि सरकारले गरिरहेको छ, मिलाइरहेको छ भन्ने सबैलाई लागिरहेको थियो। तर हिजोको मन्त्री परिषदको बैठकले पनि यो निर्णय गर्न नसकिसकेपछि अब एउटा जटिलता चाहिँ पैदा भएको स्थिति छ र अब नागरिकहरूले पनि गभर्नर नियुक्तिको ढिलासुस्तीको बारेमा चासो राख्नुपर्ने स्थिति पैदा भएको छ। अब यसै गरी अर्को छ सुशासनमा प्रश्न चिन्ह उठेको छ। गभर्नर नियुक्तिको ढिलाइ हुनाले राजनीतिक हस्तक्षेप र सुशासनको अभावलाई पनि यसले चाहिँ सङ्केत गरेको छ। यसले सरकारी निकायको कार्यक्षमता र जिम्मेवारीमाथि प्रश्न चिन्ह खडा गरेको छ। यसबाट जनतामा निराशा बढ्न सक्छ र सरकारी प्रक्रियाको विश्वास घट्दो क्रममा चाहिँ जाने स्थिति रहन्छ। त्यसकारणले गभर्नर पद यो संवेदनशील पद हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को दैनिक कार्यमा ढिलाइ, जस्तो गभर्नर पद खाली रहँदा केन्द्रीय बैंकको दैनिक कार्य सम्पादनमा चाहिँ समेत अवरोध पुगिराखेको स्थिति छ, पुग्छ। किनभने कसरी पुग्छ त भन्दा योजना तथा कार्यक्रमहरूको कार्यान्वयनमा समस्या आउँछ, यसले समग्र प्रणालीलाई नै सुस्त बनाइराखेको स्थिति रहेको छ। अर्को छ कर्मचारीको मनोविज्ञानमा असर, यसले चाहिँ कर्मचारीहरूमा पनि ठुलो असर पैदा गर्छ। किनभने नेतृत्वविहीन कर्मचारीले संस्थालाई हाँकेर अगाडि लैजाने भन्ने कुरा आफैमा असम्भव कुरा हो र एउटा जटिल कुरा हो। त्यसकारणले यो कर्मचारी वृत्तमा पनि यसले खालको गम्भीर किसिमको मनोवैज्ञानिक असर खडा गर्दछ र समग्र ब्याङ्किङ प्रणालीमा र वित्तीय प्रणालीमा नै ठुलो असन्तुलन पैदा गरिरहेको स्थिति छ। यसमा समयमा सरकार सचेत हुनु पर्यो र नागरिकहरूले यो विषयलाई गम्भीरतापूर्वक ध्यान दिनु जरुरी छ र गभर्नर पद के हो, गभर्नर नहुँदा राष्ट्रलाई कस्तो असर पर्छ भन्ने कुरामा सबैले सचेतता अपनाउन आवश्यक छ भन्ने कुरा अपिल गर्दै आजको सम्पादकीय विचारबाट म बिदा चाहन्छु। धन्यवाद।